जानु लगायो अहिले फेरि पर्खनु, फेरि अब अर्को पर्खिनुपर्छ फेरि एक घन्टा।
भन्ने कुरा झन्डै झन्डै 60-70 हजार रुपियाँ खर्च लाग्ने रहेछ माथि।
हुन्छ, यो यसो गरौँ कि त्यो के भन्छ अरे, माथि योजनामा जानु, तपाईँसँग छलफल हुन्छ, योजनामा जान्छ, गएर अवस्था के छ मलाई होइन, अपरेसनल छ कि छैन त्यसको यथार्थ मलाई दिन्छ, त्यसपछि मैले के गर्नुपर्छ हेर्छु नि ल है। Thank you. माथि गएर ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, भइहाल्छ, त्यो कुनै ठुलो कुरो भएन होइन। ओके ओके, भइहाल्छ भइहाल्छ। Thank you. हस्, हुन्छ, हस्, शुभ यात्रा। गर्नु न तपाईँले है, गर्नु। ल, हस्, के अरे ए, त्यो केही सुधार गर्दा हुन्छ कि अर्को टोइलेट बनाउने बुझौँ न ल।
यसो
हस्, अनि हाम्रो हो ल, दुईवटा डस्टबिन चाहिँ तल हामीले उसमा पुऱ्याउनुपर्छ ल।
पाँच छवटा।
के भन्छ अरे, अस्ति हाम्रो कहाँनिर कार्यक्रम भएको थियो नि, राजेश लिम्बू होइन, बिजुलीको के छ के लिएको? अनि कोही छैन अरू? किन त्यत्रो सानो नानीसँग आइरहेको के हो यो?
घर बनिँदैछ नि,
कहाँ? हो त, घर बनिँदैछ विष्णुचोकमा। ए त्यो हो, बिट पर्मिट लिएको। खोइ एकछिन एकछिन बस्नु ल म। अनि किन यत्रो नानीसँग आइरहेको छ, अरू कोही छैन?
उहाँ गाडीमा अनि भाइसँग नानी
त्यही त, यो के अरे के भएको रहेछ भनेर सोध्नलाई मात्रै हो। के अरे ऊ के अरे विनयजी भेटौँ एकछिन, यहाँ भेटौँ है ल। हस्, पानबारी विशाल चोक। अस्ति हामीले नो ड्रग्सको कार्यक्रम गरेका थियौँ, बुझ्नुभयो राजेशजी? त्यहाँनिर चाहिँ दुईटा जति हेलोजिन
हजुर,
दुईवटा लाइट लगाउँ ल। त्यो गरेर हेर्नु होला। अहिले डस्टबिन लाँदै के अरे डस्टबिन लान्छ नगर प्रहरीले गाडीमा, उस त्यही गाडीमा चढेर है।
2-3 बजीतिर आधी घन्टा।
काम गर्नु। विनयजी आउनुभयो छैन? अच्छा लु, ए दुई तपाईँहरूको हेरौँ ल। यसरी बसिराख्नु भएको थियो, के हो यो? के हो यो?
त्यो अस्ति यहाँबाट 1 लाखको जुन हाम्रो राधेश्याम महिला जागरण समूहलाई 1 लाख बजेट यहाँबाट गएको थियो नि, हजुरले त्यहाँ इस्टिमेट गरेर ल्याउनु भन्नुभएको त्यो इस्टिमेट ल्याएको छ।
के को लागि?
यो मन्दिरको घेराको लागि।
कहाँनिर?
राधेश्याम उयो 1 नम्बर वडामा राधेश्याम महिला जागरण समूह।
राधेश्याम कहाँनिर?
1 नम्बर वडामा, पुरानो बजार सिरसिरी पर।
त्यो के छ, ओपन छ?
हजुर, ओपन छ, छैन, त्यो हजुरको आदेश गर्दाखेरि।
खोइ यसो एउटा निवेदन पनि भयो हुन्थ्यो, त्यो इस्टिमेट आयो, निवेदन चाहिँ छैन हाम्रो।
हजुर, अस्ति दिएको थियो हजुरले, त्यो इस्टिमेट गराएर ल्याउनु भन्नुभएको छ।
ए हो, त्यो निवेदन पनि यहाँ यसो राख्दा त हुन्थ्यो होला।
ए हजुर, होइन कि हामी पनि त्यो इस्टिमेट गर्दै थियो त्यही बेलामा ल्याउनुपर्छ भने ल्याइदिनु।
यो हेरौँ न, के हो यो? यो उहाँको यो सूचीकृतको नयाँ घर बनाउँदै हुनुहुन्छ?
हजुर।
त्यो जेसिबीले खन्दैछ होइन? नक्सा पास गरेर बनाउनु नि।
नक्सा पास चाहिँ गर्नुभएको यही होइन?
नक्सा पास गरे हो? ए ल ठिक छ, के भएको रहेछ भनेर सोध्नलाई जथाभावी जे पाए त्यही गरिरहेको हुन्छ मान्छेले है। हुन्छ, जाँदा गरे हो, गरे हो।
एउटा कुरा सोध्नु भयो।
विनयजी।
होइन, त्यो बार त हामीले बार्नुपर्छ।
त्यो बाटोको।
त्यस्तै बारेको रहेछ होइन।
त्यही त, त्यो बार चाहिँ अब हामीले बार्नुपर्छ।
त्यसलाई भटेर जाली लगाउने त्यो चाहिँ
त्यही भने, त्यही भने, त्यही भने है।
त्यो चाहिँ मलाई।
ल अब एक दुई दिनमा आउनुपर्छ। म अलिकति अनुकूल भएको छैन यहाँ, अलिकति अनुकूल भएको छैन है। ल हुन्छ नानी, तपाईँ जाँदा हुन्छ, ल जाँदा हुन्छ तपाईँ है। त्यत्रो सानो नानी लिएर नआउनु पर्ने, उता कोहीलाई अराउँदा भइहाल्छ नि।
होइन, आफै आउनुपर्छ कि बुवाको।
एकछिन न, एकछिन न, अब के गर्ने हो यो सबै मान्छे हतारै हतार हतार, के गर्ने होला। ल
अलिकति खान्छ है।
बसौँ न, बसौँ हजुर, बसौँ बसौँ। के गर्ने अब यो, खोइ यस्तै छ, एक्लो छु न, दुई चारवटा मेयर हो र काम बाँड्नु खोइ ल्याउनु त।
फेरि त्यसको फेरि अर्को मुद्दा आयो नि।
केही हुँदैन, केही हुँदैन।
यो वकिल साहबहरू उता हुनुहुँदो रहेछ, यो एउटा वकिलनामा सही गरेको
के को लागि, के को लागि,
यो चाहिँ भोलि
के मुद्दा आयो?
त्यहाँ
यहाँ चाहिँ यो
त्यही हप्ता
के भनिदिनु भएको रहेछ, 4 नम्बरको त्यो जाली हाल्नुका भनेर के गर्ने हो?
पछि कम रहेछ भने चाहिँ त्यहाँ उकाइहरू
यी मान्छेले फोन गरेर गरिगर्छ अरे बेला आइदियो भनेर।
यहीँ है,
चाहिन्छ होला नि होइन यताउति।
एकपल्ट मसँग आएर अरे फेरि पठाउँछ।
हुँदै गरोस्। हुन्छ,
तपाईँहरूले पनि
के अरे अप्ठ्यारो जति मलाई दिनु के अरे ऊ, के अरे ऊ विनयजी, त्यति हो कुरा है।
एकछिन।
अनि त्यो के अरे कता कता के के बन्दैछ घुम्दैछ हाम्रो, खोइ सफलजी कहाँ छ? फोन गरेर बोलाउनु, बोलाउ बोलाउ, थुप्रो भोटमा देखेको मैले, अनुहार बिर्सिसकेँ।
मुनिबाटै हुनुहुन्छ।
तपाईँको सुन, के हो,
म अस्ति पनि आएको थिएँ सर, उयो चाहिँ मात्रै भएछ अनि फर्केर गएँ क्या।
के को लागि, के को लागि?
यो सेरोफेरो पुलदेखि तलतिर चाहिँ यो जाली लगाउनुको निम्ति चाहिँ बजेट विनियोजन भइसकेको छ।
विनियोजन भयो, त्यही त इस्टिमेट लिएर आउनु पर्यो नि त, इस्टिमेट लिएर आउनुपर्छ त्यो योजनाले। ल इस्टिमेट लिएर आउनु, झिकाउनु भन्छु ल है। इस्टिमेट हेर्नु पर्यो नि त त्यो योजनाले कतिमा बनाउने, के बनाउने, कत्रो बनाउने भन्ने क्या है। ल योजनालाई मैले लेखिदिएको छु माथि, इस्टिमेट मगाउनुहुन्छ, माथि जानु कि दर्ता गरेर माथि दिइराख्नु, अनि इस्टिमेट हेर्नु पर्यो ल, कतिवटा जाली लाउने, ढुङ्गा कहाँबाट ल्याउने, कत्रो लाउने भन्ने चाहिँ हेर्नु पर्यो नि है। है सहयोग गर्छु म है सबैजनाको। ल सुनिहालौँ, ल्याइहाल्नु। के हो यो? ए अच्छा, कहाँ हो?
राइजिङ बोल्छु।
कुन यो कि यो?
त्यही हो, एउटै।
भूपेन्द्र, भूपेनजी इमेल गरिदिनु है त्यता कता कता, थाहा छ होला नि इमेल त। ल हस्, ल हस्, thank you. हस्, अघिकै ठाउँमा जानु ल, अघि कहाँबाट आएको त्यहीँ जानु। ल्याउनु त। के हो यो? कहाँको? टोल पिष्ट मार्गमा विगत त्यतिमा भेल बाढी भएकोले। ल ठिक छ। ल हस्, के अरे नगर प्रहरी, नगर प्रहरी। ल नगर प्रहरीलाई दिनु ल, अगाडि त्यो भाइलाई सोध्नु काम लाग्यो।
सर, त्यो एउटा सानो कुरा गरेर नि के भनेको कार्यक्रम गर्ने भनेर भन्नुभयो।
ल ल ल, कसले के कार्यक्रम गर्ने अरे?
सिंहदरबारबाट।
नृत्य कला। भन्नु त।
अनि उहाँहरू सभागृहमा गर्छु भन्नुहुन्छ। मैले सभागृह चाहिँ हाम्रो
सभागृहको त त्यो माथि छत झरेर बिजोग हुन्छ, नाच्दा पुङ्ग झऱ्यो भने
सबै बनाउँछु हुन्छ अरे, अनि त्यो बनाइदिइराख्नुहुन्छ
उहाँहरूले एउटा सहजीकरण
एकजना मात्रै बोल्नु न।
उहाँले चाहिँ जस्तो त्यो भत्केको लाएर पनि पछिका लागि पनि हामी त्यहीँ छोड्छौँ भनेर भन्नुहुन्छ। अनि एकपल्ट मेयर साहबसँग कुरा गर्नु भनेर कपडाहरू सबैतिर लगाइदिने अरे।
भत्केको माथि
माथि त उयो छ नि त,
त्यो ऊ के अरे त्यो फल सिलिङ त्यो एक के हुँदैछ साथी, त्यो बनाउनु पर्ने त्यो योजना के पो हुँदैछ, के हुँदैछ?
थाहा भएन।
बनाउँदै त छौँ नि हामीले।
फल सिलिङ चाहिँ होइन मेयर साहब, त्यो माथिबाट त्यो कपडाले
लाउँछ, त्यहाँ छोड्छु बनाउनु त भनेर मैले त्यो भएर।
सर हल चाहिँ ठिकै छ होइन,
त्यो टोइलेट सोइलेट बनायौँ हामीले, त्यो छतहरू
त्यो माथि चाहिँ यसपालि हामीले किनभने हामीले अरू ठाउँ पनि गर्न सक्थ्यौँ, किन बिराती सङ्ख्या चाहिँ 600-700 800 हुने भएकोले त्यो बाहेक अरू चाहिँ पाइप परेन, त्यसको लागि त्यही ठाउँ नै पाइप पर्छ बिरातीको लागि।
के अरे योजनाले सोध्छु ल,
अनि त्यसपछि हामीले त्यो माथि चाहिँ जुन देखिन्छ त्यसलाई चाहिँ हामी वाइदेखिको पारी नै यो फल सिलिङ अथवा कपडा या प्लास्टिक लगाएर त्यो त्यतिकै हामी छोड्ने हिसाबले त्यो कार्यक्रम गर्ने सोच बनाएको छौँ।
अनि त्यो मेरो सब त्यो भाडा जुन छ नि उहाँहरूले त्यो गरिदिने भएकोले गर्दा त्यो भाडा पनि छुटको कुरा चाहिँ गरिरहनु भएको छ उहाँहरूले। त्यो माथि कभर गरिदिएर छोडिदिने उहाँहरूले कपडा लगाइदिएर, अनि त्यस बापत चाहिँ नगरपालिकाले भाडा यसो छुट गरिदियो भने राम्रो भन्ने कुरा। झन्डै झन्डै 60-70 हजार रुपियाँ खर्च लाग्ने रहेछ माथि।
हुन्छ, यो यसो गरौँ कि त्यो के भन्छ अरे माथि योजनामा जानु, तपाईँसँग छलफल हुन्छ, योजनामा जान्छ, गएर अवस्था के छ मलाई होइन, अपरेसनल छ कि छैन त्यसको यथार्थ मलाई दिन्छ, त्यसपछि मैले के गर्नुपर्छ एकछिन ल है। Thank you. माथि गएर
हुन्छ।
र हो के बनाउ के खेल्ने हो भाइ कहिले?
अध्यक्षज्यू त्यहाँ।
म एकछिनमा बात मार्छु ल, तपाईँसँग एकछिनमा बात मार्छु। यता समस्या जस्तो लाग्यो तपाईँहरूसँग चाहिँ होइन, त्यसले गर्दा के हो यो? कहाँको यो? कहाँनिर हो यो? ठ्याक्कै भन्नु एकछिन है, एकछिन है, एकछिन एकछिन है। ए अघि आएको हो, अघि के भनेको थिएँ मैले? के भनेर आउनु भनेको थिएँ? ए निवेदन, निवेदन भन्नु पर्दैन, मैले बुझिसकेँ है। हुँदैन, एउटा मात्रै हुन्छ, तिन दुईटा बनाउनु, एउटा मात्रै लाउँछ है। एउटा मात्रै हुन्छ, हुँदैन, दुईटा दुईटा। परिवार कतिवटा? दुईटा, दुईटा परिवारमा दुईटै गर्नुपर्छ ल। को कसको नाममा छ त्यो गर्नु है।
निशा चाहिँ एकजनाको नाममा मात्रै छ, घर
म चाहिँ त्यो लकडाउनमा गएको थिएँ, उहाँ भदैनी
ओके ओके, ल दुईटै लिएर आउनु, दुईटा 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 निवेदन लिएर आउनु, जानु है।
मैले अघि सरलाई
लु जानु, लु जानु। लु के अरे उता सुन्नु सुन्नु कोही सेवा लु घुमिँदैछ नि होइन, कता कता आज जानुभयो ल भन्नु त रिपोर्ट मैले सबै मैले नहेर्नु।
यहाँ माथि एक नम्बरमा एक तोलाथप गर्न जानेछ, फलोअपमा अशोक सर जानुभएको छ यहाँ माथि चाहिँ। अहिले हामी दुईजना
17तिर कता कता कुदेको कुदेकै गर्नु, नयाँ देख्ने बित्तिकै के छ कसो छ होइन, एउटा एउटा सानो कार्ड जस्तो दिनु पर्थ्यो केही के यस्तो छैन यसो यो है भनेर क्या, अलि गर्नलाई भनिराख्नुपर्छ। मैले के दिन्छ उनीहरूले? बिल दिन्छ होइन त राजस्वले?
हजुर, बिल दिन्छ।
त्यो गर्ने। खोइ अशोकजी कता हुनुहुन्छ?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.